अब भइगयो नि, गजब भयो नि।
भयो भइगयो। ल मैले यति यो
आमामामा यो त भएन यार।
फोहोर
त्यहाँदेखि यहाँ देखेर यति यो बनाएको है।
फोहोर बाबा।
हजुरले यत्रो रेडबुलको बोतल बोक्न सक्नुहुन्छ, यो खाली बोतल बोक्न सक्नुहुन्न भने के अवस्था भयो त होइन?
हेर्नु त यत्रो फोहोर छ यार।
यस्तो
हामीले घोडासँग आएकोलाई भन्छौँ, घोडासँग भनिहाल्नेमा जानुहोस्।
यति गऱ्यो भने अब यो यो हजुर हजुर
तल चाहिँ जति मान्छे छ नि तपाईँले भाइरी बोकेर आउनुहुन्छ परस परस होइन मान्छे।
हजुर हजुर
ल फोहोर चाहिँ एउटा नफालोस् है भन्ने हो कि, जम्मै हेर्नु त यहाँ पुरै खास यसरी फालेछ यार, यो त भएन कि।
हजुर
यो ड्याम्पिङहरू चाहिँ नभएर हामीले चाहिँ आफै यहाँ ड्याम्पिङ क्रिएट गर्दैछौँ।
हजुर
फोहोर कस्तो छ त्यहाँ वरिपरि माथिको?
यो माथि यो देउरालीमा चाहिँ अलिकति डस्टबिनबाट यसो ढुङ्गाको उ बनाएर राखेको छ
त्यो छ देउरालीमा यहीँ चाहिँ त्यो एउटा ढुङ्गाको उ गराएर चाहिँ त्यसको बाहिरतिर छ होइन।
चाहिँ दुईवटा निर्माण गरिसक्यौँ यो फोहोर फाल्ने चाहिँ।
होइन त्यसले पेल्यो
भनेर
अस्ति यहाँ पर्यटन विभाग अथवा उद्योग पर्यटन कार्यालयले बनायो भने यो चाहिँ हेर्नु यो खतम बनाएको छ यो।
यति गऱ्यो भने अब फोहोर त यता आउँछ नि होइन।
अनि
यति गरेर हेर्नु त यहाँ तल गरेको है।
ओहो हेलो हेलो गुड मर्निङ है। हामी चाहिँ बुकिपाटन जाँदैछौँ।
हाम्रो सिनियर सर मोटी सर,
हाम्रो सर हुनुहुन्छ यता, एउटा मोटे सर। हामी चाहिँ अहिले 3320को उचाइमा छौँ। अब हेरौँ हाम्रो यात्रा कन्टिन्यू हुन्छ।
हाम्रो दाइ
हाम्रो सब के अरे उठाएको शिलाजित खाएको दिनु होला। फोहोरहरू चाहिँ एकै ठाउँमा फाल्ने गरौँ।
मेरो ड्युटी त फोहोर आउनु सक्दैन।
हो माथि झर्ना छ है माथि, तर जान सकिन्न, जुगा लाग्छन् जुगा।
भरि बोतल बोक्न सक्ने खाली बोतल बोक्न नसक्ने भन्ने हुन्न। जुनसुकै चिज नि खाली भएपछि केही नभए त्यसको 100मा 90% त्यसको वेट घट्छ।
फोहोर हेर्नु न कति छ।
त्यति घटाएर हजुरले लगिदियो भने राम्रो हुन्छ। अब पहिला अहिले ल त्यसरी
कि तपाईँहरूले भनिदिनुहोस् यो खाली पैदल जानुहुन्छ, उहाँहरूले खाने चिज
यति गऱ्यो भने अब फोहोर चाहिँ जाँदैन।
ल फोहोर हेर्नु है एकै ठाउँमा।
यो भिडियो राम्रोसँग बनाएर होटलहरूलाई सबैलाई ल्याएर देखाउनु पर्छ है, राम्रोसँग बनाऊ, एडिट गरेर भोलि नै पर्सनली बोलाइहाल।
ल हुन्छ सर।
यति ढुङ्गाले च्याप्यो भने नि
ढुङ्गा हाल्दो नै हावाले लान्न त।
हावा नि त्यहाँ यहाँ यति च्याप लाग्दैन सर।
होइन हावाले
हो त्यसरी गऱ्यो भने
यो नि यो पनि लड्छ है जय सर, चान्स दियो
पहिला त यो उयो थिएन, यो ढुङ्गा मैले चिनेको छ, एक दिन मैले चिनेको।
एउटा पनि ढुङ्गा थिएन होइन यहाँ।
अहिले भर्खर बनायो दिल्ली भाइले।
धन्यवाद। हजुरले चाहिँ गफ गर्दा पनि यति गऱ्यो, अब यो अब फोहोर त आउनु जाँदैन, यहाँ बस्ने लिएर हाल्दैन भन्ने अरे।
बुकी जाने। ल है हाम्रो फोहोर व्यवस्थापन भइसक्यो। यहाँदेखि अझ माथि कति छ हेर्दै जाउँ न। हेलो गाइज, होला हामी चाहिँ फाइनल्ली
हेलो, फाइनली लगभग पुग्न लागिसक्यौँ हामी गुर्पाधारा के गार्पा धारा।
पुग्नलाई अब चाहिँ 1300 गार्फा लेक चाहिँ हामी पुग्न लागि। हामी चाहिँ लगभग एक घन्टा अगाडि नै पुग्न थियौँ होला। हामी चाहिँ यो बाटोको फोहोरहरू चाहिँ व्यवस्थापन गर्दै आएको छौँ। अब फोहोरहरू फाल्ने ठाउँ बनाउँदै आयौँ, फोहोरहरू उठाउँदै आयौँ। त्यो कारण चाहिँ हामी चाहिँ एकदम अलि ढिला भयो।
तल एक डन्डा नफालेकोले यहाँ डन्डा बस्छ।
जे होस् काम गर्दै आउँदा चाहिँ त्यति थकाइको महसुस पनि हुँदो रहेनछ। एकदम घुम्न आउने जतिले चाहिँ आफ्नो फोहोर चाहिँ आफैले एकदम सम्हालेर राखेर फोहोरहरू फाल्ने ठाउँमा फालिदिनु होला, त्यही भन्न चाहन्छु। सबै नागरिक बनाऊ।
हुनु भएको त
यत्रो बलगम खाए पनि यार कम्तीमा यो त पकेटमा अट्छ नि होइन?
हो
ए यो गुटीमुटी गरेर कानभित्र गइदियो नि हुन्छ, पकेन भने कानभित्र गइदियो नि हुन्छ।
फोहोर चाहिँ जति सक्दो आफैले व्यवस्थापन गरिदिनु होला। यति राम्रो सुन्दर वातावरणलाई चाहिँ हामीले फोहोर नगराइदिउँ।
यस्तो त्यस्तो हालेर
यो चाहिँ हामी हाम्रो चाहिँ फोहोर व्यवस्थापनमा
ल ल सबैजना लाउँ है।
हो। ल है ल है
है आमामा यो त बाग्लो रहेछ नि।
आउँछ सर, अब यो मजाले आउँछ।
यो त आउनु त आउँछ, त त्यहाँ हाल्ने भन्ने गाह्रो छ कि।
त्यहाँ हालिन्छ सर मजाले।
यता हालौँ, गोर्मो छ नि।
ल पल्टाउँछ यसरी।
ए चारजनाले बल्ल बल्ल उचाल्नु भएको छ है यहाँ चाहिँ।
ल त्यो तिमी त्यहाँ जाऊ, त्यहाँ दिलिम त्यहाँ जाऊ त।
यस्तो घुमाउँ कि
उचालौँ सर, उचालौँ जाउँ यता उचालौँ।
ल सबजना सँगै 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 ल
1 2 3।
ए गजब भन्नु त नि भइगयो त्यति भएपछि।
ए भयो, सातौँ निर्माण एकदम बबाल भयो है।
1.5-2 लाखको बजेटको काम भइसक्यो होइन सर?
ए यो त हो,
हो कि साँच्ची हो? यस्तै गरेर त झाराटारा त खाने हो नि।
नेपालमा चाहिँ यो बिग्रियो त नि।
ए एकदम ताजा यो आजै यो बनेको टक्क फोहोर व्यवस्थापन।
राम्रो रहेछ है।
ल
ल लागौँ अब। हान्दा न तिमी फुटबल लिएर हिँड्नु।
किन ल हामी चाहिँ सातौँ निर्माण कार्यक्रम सकेर चाहिँ उक्लिँदैछौँ है माथितिर। ल सबै सरहरू हुनुहुन्छ यता चाहिँ,
बोटमा मागौँ
यही मानौ त्यहाँ अन्डा साग खाउँला कि अन्डा चाहिँ खानु पऱ्यो, मलाई भात माथि नै खाउँला होइन र।
हाम्रो टोली, हाम्रो जम्बो टोली।
जम्बो टोली हाम्रो,
ओहो भाइ रविजनी भाइ खाऊ। उसो तातो सबै
हाम्रो जैसी सर हुनुहुन्छ मुगेली, शिलाजित खाएको पावर देखाएकै छन् केटाहरूले। यता ल घुम्न आउने जतिले फोहोर चाहिँ लापरवाही नफालौ, यहाँ चाहिँ फोहोर फाल्ने ठाउँ
त्यहाँ झर्नाको
सबैजना सचेत है। हामी चाहिँ 3420को उचाइमा छौँ, चेप्टा ढुङ्गा। यहाँदेखि हाम्रो सफर सुरु हुन्छ। अब धेरै त छैन, अब 600 किलोमिटर मात्रै, 600 मिटर मात्र माथि जान बाँकी छ। यो फोहोर चाहिँ नफालौ ल, जे गरे पनि। चेप्टे ढुङ्गादेखि हाम्रो यात्रा सुरु हुँदैछ सुरु। ल यो चाहिँ गार्पादेखि माथि गार्पाले बुकी जाँदैछौँ। यो चाहिँ पारी ढोरपाटन माथिको भ्यू हो, तलदेखि हामी आउँदैछौँ। हाम्रो सरहरू चाहिँ अगाडि अगाडि हुनुहुन्छ। यदि तपाईँहरू बुकिपाटन हेर्न आउनुहुन्छ भने आफ्नो फोहोर चाहिँ आफै राखेर चाहिँ तल गएर फोहोरहरू फाल्ने ठाउँमा राखिदिनु होला। यो लापरवाही चाहिँ प्रकृति आफै सुन्दर छ, यसलाई चाहिँ फोहोर नगराइदेऊ। फोहोरहरू चाहिँ यति धेरै छ, आफ्नो फोहोर चाहिँ आफै आफै राखौँ। हो माथि है जाने चाहिँ हामी माथि माथि छ सबै।